अनि भोलि चाहिँ रोपाइ।
बिस्तारै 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 दाइ। अम्बो भाँसिदिएर भनेको थेट।
फेरि पनि स्वागत छ है हजुरहरू सम्पूर्णलाई गेन्जी फुडी च्यानलमा। अनि आज चाहिँ म आएको छु यता गाउँमा है, गाउँमा आएको छु म आज। अनि कोदो रोपाइ गर्न कि, किनभने फेरि मलाई ढिँडो एकदम मनपर्छ। अनि हजुरहरूलाई पनि थाहै छ होइन, मैले ढिँडोको भिडियो एकदम बनाउँछु भनेर। अनि अब आफै खानको लागि त आफै रोप्नु पऱ्यो नि त होइन, सधैँ किनेर खाएर पनि साध्य हुँदैन। अनि त्यही भएर ए डोकोसहित म चाहिँ यता आएको छु। यता पुरै मकै बारी छ, हरियाली, आफ्नै बारीमा। भर्खर एकचोटि पुर्याएर आएको साथीहरू के अरे कोदोको बिउ। अनि अझै छ, जस 2-3 भारी छ, अनि पुर्याउँछु। अनि भोलि चाहिँ कोदो रोप्ने रोपाइ छ। अनि आज चाहिँ सबै कुराहरू रेडी बनाउँदै हो कि, अलिअलि सिमीहरू छ, सिमीहरू पनि उखालेँ। अनि बिउहरू पुर्याउनु पऱ्यो नि त ठाउँ ठाउँमा। के गर्नु, कोदो ढिँडो मात्रै मन परेर नहुँदैछ। अनि सकेसम्म आफैले गर्नुपर्छ, आफूले खाने चिज त होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो सबै यो कोदोको यो सबै उहरू है, के भन्छ बिउहरू है साथीहरू, देख्न सक्नुहुन्छ कस्तो हरियाली छ है। तपाईँहरूलाई म अब मेरो हजुरआमा, हजुरबुवा अनि आन्टी हुनुहुन्छ यता गाउँको आन्टी हुनुहुन्छ, अनि काका नि हुनुहुन्छ, अनि भाइ भइहाल्यो। भाइ र म चाहिँ आज बोक्न पनि परेको छ। ल स्वागत छ मेरो यहाँ ए हाम्रो भ्लगमा है।
ए गाइस, सबैलाई हाई छ मेरो तर्फबाट है। अहिले चाहिँ यहीँ बोक्दै हो, दुःख गर्नै पर्यो, दुःख नगरी सुख आउँदैन, त्यही हो।
अनि त्यही त ढिँडो खानु मजा त आउँछ नि है, तर भाइले चाहिँ खासै खाँदैन है, खाने चाहिँ फेरि मै मात्र है। तर भाइले चाहिँ हेल्प गर्न आएको है, भाइ एकदम हेल्पफुल है मान्छे चाहिँ फेरि। अनि ल म तपाईँहरूलाई अब हजुरआमा पनि देखाउने छु है। ल साथीहरू, त हजुरआमा र आन्टी चाहिँ कोदो बिउ उखेल्दै हुनुहुन्छ भोलि रोपाइ गर्नको लागि। उहाँ चाहिँ मेरो हजुरआमा, अनि उता चाहिँ हुनुहुन्छ आन्टी हुनुहुन्छ। हजुरआमा के गर्दै हुनुहुन्छ?
हजुर हो, कोदो बिउ काट्दैछ बाउ।
ए ल तपाईँको परिचय दिनु पर्यो ल।
असार आयो अनि कोदो ढिँडो खानु पर्यो, हाम्रो खानुपर्छ हाम्रो दोलखा जिल्लामा। यस्तै हो नानी, दुःखै छ। 80 वर्ष भयो मैले, अझै पनि म काम गर्दैछु।
ल 80 वर्षको हजुरआमाले काम गर्दै हुनुहुन्छ है, मजाले उखेलेर।
काम गर्दैछ, म बिउ काट्दैछु, मलाई ढिँडो मिठो हुन्छ,
अनि नातिलाई नि मिठो हुन्छ नि, तपाईँलाई मात्र हो र नातिलाई पनि मिठो हुन्छ नि।
नातिले पनि मिठो हुन्छ। अनि के दुःख गरेकै बाबु,
ल ल ठिक छ, म ल हजुरआमा गर्नुपर्छ ल। अनि तपाईँले काम गर्दा राम्रो लाग्छ कि बस्दा राम्रो लाग्छ?
मलाई काम गर्दै राम्रो लाग्छ।
ए अनि तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ त, खै हजुरआमा पहिले गीत गाउनुहुन्थ्यो त।
गीत गाउने नि भरे भरे,
ल अहिले गाउनु न।
अहिले त आउँदैन, आउँदैन आउँदैन अहिले त।
यसो
ल म आउँछ क्या, आखेनी।
ल
अहिले एकछिन गीत गाउँछु।
आन्टीले गाउनुहुन्छ कि गीत?
असारे असारे आँखा पनि त आँखा पनि त क्या निलाई यति मुलाक जानु।
आन्टीले आउँछ होला नि गीत? ल फेरि करण भयो, फेरि कहाँ यहाँ बेसर रहेछ फेरि। ए अदुवा अदुवा। ल 80 वर्षको हजुरआमाले ल यस्तो कपाल फुलेको बुढी आमाले मजाले काम गर्नु भएको छ अहिलेसम्म। ल हेर्नुहोस् ल, यत्रो बिउ उखेल्नु भएको छ आन्टी र हजुरआमाले।
बिरुवाको जिल्लामा यस्तो तगडी छ, तपाईँहरू कस्तो छ, कस्तो हुनुहुन्छ तपाईँहरू? अल्छी छ कि बाटो छ कि लाटो छ? हाम्रो हात त यस्तो गरी चल्छ है, यस्तो गरी चल्छ मेरो।
के गर्नु फेरि नातिले ढिँडो खुब मनपर्ने है। अनि योपालि चाहिँ हामी आएको छु, हजुर हामीलाई हेल्प गर्न आएको छु। अनि कोदो ढिँडो त खानु पऱ्यो, तपाईँहरूले फेरि इन्टरटेनमेन्ट दिनै पऱ्यो होइन साथीहरू।
अनि नातिहरू पनि ढिलो खोज्छन्, अनिखेरि मैले दुःख गरेको बिउ।
यता हुनुहुन्छ काका है, कान्छो काका। अनि यता हुनुहुन्छ, यता चाहिँ हजुरबा हुनुहुन्छ फेरि यता चाहिँ। अरे फेरि भाइ चाहिँ फेरि रिसाउनुहुन्छ क्या, फेरि गाली गर्नुहुन्छ। भाइको चाहिँ अघि नाम्लो छोटो भएको थियो होइन, नाम्लो बनाउनु त नि टक्क, हल्का लामो बनाऊ कि छोटो बनायो फेरि घाँटी दुख्छ फेरि। ल बनाउँदैछ भाइले।
सिधै त्यहीँ हाल्नु कि पुगेन भने चाहिँ थप होला कि।
यहीँबाट हाल्दै हुन्छ, यहाँबाट हाल्दै नि हुन्छ।
हुन्छ हुन्छ, तपाईँले गर्नु।
के गर्नुपर्छ र?
दुईवटा थप्दा हुन्छ, थप्दा हुन्छ।
थप्ने अझै?
भाइले पनि डेन्जर बोक्दो रहेछ यार। ल अब यो कुन चाहिँ गरम राख्ने हो? अझ हाल्नु न। अघि टोटल गयो होला बाजे, होइन बढी गएको छ, 50-55वटा गइसक्यो अघि नै।
30 जस्तो गयो होला भाइ, 30-40वटा गयो होला,
हजुर
30-40वटा चाहिँ भयो होला, त्यति त गएन होला 30-40 चाहिँ गयो होला भाइ चाहिँ।
खै गयो होला त्यति त।
त्यसकै माथिपट्टि राख्नु नि त,
ल हुन्छ हुन्छ ल हस् हस्।
माथि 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 आउनु भाइ।
त्यो तल पुगेपछि अहिले माथि ल्याउनु। ल बारीमा नै आइसकेँ। अघि फर्स्टमा पुर्याएको चाहिँ यहाँ मुनिको बारी है साथीहरू होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो मास्लो पाटोमा छु। मकैलाई चाहिँ यस्तो साइड लगाउँदै चाहिँ हिँड्नुपर्छ नि, मकै भएको छ अरे ममले हजुरआमाले भन्नुभयो। ल कोदोको ढिँडो त मनपर्छ, के गर्नु, दुःख छ नि गाइज। तिमी त्यहीँ बिसाउ, म यहाँ बिसाउँछु है भाइ। ल म चाहिँ यतैतिर यसलाई व्यवस्था गर्नु पर्यो। उफ हैट थाके जस्तो भयो त यार। ल पानी नै छिट्टो आयो, भोलि चाहिँ पानी नपरे भए हुने। कतिवटा खै बाजेले गर्नु भनेको थियो, अब कतिवटा छ कतिवटा खै गर्नै भएन। सबै यहाँनिर झार्ने अनि फेरि लिन जाने। अब धेरै छैन, अब एकचोटि होला, भाइले आधी मैले आधी गर्दा ठिकै हुन्छ होला सायद। ल सबै कोदोको बिउ यो। ल अलिक पुग्ला जस्तो छैन है, अझै ल्याउनु पर्छ होला क्या त्यता।
हजुर अँ उता लामै रहेछ, अझै एक ल्याउनु पर्छ यहाँ।
ल ल तल एक माथि एक,
तल त अलिकति नपर्ला, तल त सानै रहेछ, यो चाहिँ लामो रहेछ।
हो सानै छ। ल जाउँ मात्र। ल कोदोको बिउ पनि झाऱ्यो होइन। अब फेरि हामी जानेछौँ माथि, तर धेरै टाढो छैन, जम्मा यहाँबाट लगभग 20-25 सेकेन्ड मात्रै हो, नजिकै छ। अनि भोलि चाहिँ रोपाइ।
ओहो दाइ, ओहो ला बिस्तारै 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 दाइ। अम्बो भाँसिदिएर भनेको थेट।
क्या लडिदिएर।
अम्बो अझ त्यहाँ ढुङ्गामा पऱ्यो नि दाइ।
मलाई क्या डर लागिरह्यो।
हैट।
ल साथीहरू अहिले चाहिँ हामी घर पनि आइसक्यो माथि। कोदोको बिउहरू पनि सबै पुर्याइदिएँ बारी बारीमा। अनि पानी पऱ्यो कि भिडियो कन्टिन्यू सुटै गर्नु पाएन, पानी परेर एकदमै गाह्रो भएर अनि हामी चाहिँ साइडमा बसिरहेको थियो। अनि पानीले गर्दाखेरि भिडियो खिच्नु पाएन। अनि अहिले चाहिँ हामी माथि बाजे घरमा आइसक्यौँ। हामी चाहिँ खाना बनाउँदै गर्नु अरे, अनि त्यही भएर अगाडि आएको। भाइ चाहिँ मासु लिन गएको छ उता पसलमा, अनि म चाहिँ दालसाल बनाउँदै गरौँ भनेर। यही हो बाजे घर चाहिँ यता छ होइन। अनि फेरि बाजेहरूको चाहिँ किचन चाहिँ यता बाहिरपट्टि के, बाजे बोजूलाई चाहिँ जाडो हुन्छ, अनि त्यही भएर आगो ताप्नको लागि चाहिँ किचन चाहिँ बाहिरै बनाउनु भएको छ होइन। यस्तो छ किचन चाहिँ। ल ल साथीहरू यस्तो छ है गाउँघरको हाम्रो। ल म चुलोमा आगो फुक्छु अनि दालसाल बसाल्छु होइन। अनि भाइ चाहिँ उता मासु लिन गएको छ, मासु सुट्याक्क बनाएर अनि आज चाहिँ चट्ट खानुपर्छ साथीहरू। सुरुमा चाहिँ म दाउरा ल्याउँछु, दाउरा चाहिँ फेरि बाहिर राख्छ नि त बाजे बोजूले, यो दाउरा त होला नि। ल दाउरा पनि बल्छै बल्दैन यार। ल मैले चाहिँ दाउरा पनि लिएँ। ल साथीहरू आगो नि बल्यो है फाइनल्ली। र आगो बाल्न त्यस्तो धेरै गाह्रो चाहिँ भएन, एकैचोटिमा आगो बल्यो।
मान्छे अनि कसले खान्छ?
अब मेरो फोन चार्ज गरेर आउनु पऱ्यो म, होइन?
त्यसो छ।
एउटा सुरु एउटा बन्द गर्नु पऱ्यो नि त।
भाइ नि खान्छु म त।
पानी रहेछ। भोक लागिसक्यो म यहाँ अहिले नि।
कस्तो फुकाइसक्यो है।
भोक लागिसक्यो।
के खाने?
यहाँ भात खाने आउनु पनि निकालेर।
यसो गर्नु भाइ, त्यो लसुन हाल त्यहाँ बिचमा ट्याक्क हल्का।
यो होला।
अँ होइन, लसुन लसुन गार्लिक।
न पेस्ट नगर्ने, यतिकै हाल्ने नि सबै।
अह हाल न, कस्तो टेस्टी हुन्छ। सबै हाल्दा सबै।
ओके, त्यो पनि हालिदिउँ न।
चिउरा चाल होइन, चिउरा चाल कि
के एकछिनपछि हजुर। होइन, भात खानुपर्छ,
भातै खाने म,
हो।
भात खानुपर्छ, भात।
चिउरा सुरा खानु खाएन भन्थ्यो बाजेले।
ए थाहा त लागेन साँच्चै।
अहिले 7-8 बजीतिर गर्नुपर्छ अहिले।
ल प्याज प्याज प्याज।
भइहाल्यो नि मैले त्यति के
त्यति म
अहिले खोर्सानीहरू च्याप्पै छ त।
खुर्सानी स्याप्प नहेर, म खुर्सानी नहाल्ने।
नहाल्ने।
अह
हामीलाई चल्छ जस्तो
अँ खुर्सानी नहाल्ने हुन्छ।
किन मम पिरो खानुपर्छ? मम पिरो खानुपर्छ? म मनपर्छ भन्नु भयो नि त।
आइले धाइसक्यो भयो।
धाइबामा धाइबा बाहिरबाटै ल्याउने
होइन होइन, किनेर ल्याउने भने कि बनाउनु त्यहाँ अब सबै सामानहरू चाहिन्छ नि त फेरि। ल च्याउमा मासु त खतरा भयो नि त यार।
होइन धाइ।
आम्मा, आगोमा बनाएको मासु है, लास्टै टेस्टी हुने भयो त।
उरू त है।
खै अब भात बसाल्नु म
छिप्पो खोक्रो जाए।
उहाँले धेरै नै भोक लाग्यो। म
ए म दिएर बजाइ पो हुन्छ फेरि।
त्यो दुइटा पिलो गरेर
अहिले अन्डा मिल्यो नि।
अलि पाकेको छैन होला म।
अनि पाकेको छैन।
भित्र भएर आएको।
खेतालाहरूलाई त अनि म मासु सासु कोक सोक रे अझ
कोक पनि रे
भित्र कोक ल्याएर राखेको रहेछ त ममले।
हो। मासु चिउरा दिए नि हुन्छ, चिउरा र मासु दिए नि हुन्छ क्या मम भोलि। चिउरा मासु बेटर हुन्छ क्या। ओके ल, तरकारी चाहिँ एकदमै खतरै होला जस्तो लाग्यो गाइस, खतरै है।
हल्का हल्का छ।
आगोमा बनाएको है, हेर्दै कस्तो खाउँ खाउँ जस्तो भइसक्यो। ल ल हेर्नुहोस् ल है। ओ my God.
भयो भाउ न
हाल्नु ग्रेभीलाई।
अहिले यो
अँ भाइले जानु, म त नखाने। ल सुरु गरौँ।
चौकमा यति भए पुग्छ।
हातै हालिदिउँ।
लु खाऊ, कुक्लिङ गरेर, कुक्लिङ गरेर खाऊ लु। लु हाल्नु पऱ्यो पहिला। यहाँ पहिला खान्छु अनि किउले त्यो झिरम लोटरी
मलाई
अहिले खोइ यो जिउ है अब
अब कस्तो भएछ?
मिठो भएछ।
सो खाना नै खाइसकेँ, अहिले चाहिँ म बेडमा छु। अनि आज थाकिरहेको छु साथीहरू होइन, तपाईँहरूले देखिहाल्नुभयो काम गरेको, आज दिनभरि काम गरेको छु। आएर खानासाना बनाएँ, खानासाना खाएँ। अहिले चाहिँ सुकुनले बेडमा रेस्ट गरिरहेको छु। अब सुत्छु, भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु साथीहरू होइन। कन्टिन्यू हुन्छ है, भोलि चाहिँ रोपाइ छ, कोदो रोपाइ। फुल भिडियो हेरिदिनु होला। आजलाई चाहिँ म बिदा हुन्छु, अब रेस्ट गर्छु, सुत्छु, बिहान छिटै उठ्छु, त्यही हो। ल सबैजनालाई बाई बाई।